जङ्गल कहाँनिर रुख लडेछ, कहाँनिर चाहिँ यत्तिका ठाउँमा राख्दाखेरि बाटोघाटो नपर्ने ठाउँमा चाहिँ सेफ हुन्छ र आफू बाँच्छु भन्ने तरिकाले त्यो निर्णय गर्न सक्दैन, मेरो देखाइमा है सक्दैन। अनि उसले अहिले लाग्छ त्यो जुन अपराधी, जुन मान्छे मार्ने अपराधीलाई अहिले हामीले गएर प्रत्यक्ष देख्न पाएका छैनौँ, किनभने हामी त आशामा थियौँ कि अब सार्वजनिक गर्ने बेलामा चाहिँ जुन प्रहरीले फोन गर्नुहुन्छ हामीहरूलाई, फोन गरिसकेपछि हामी पीडित पक्ष जति सबैजना गएर चाहिँ त्यसको अनुहार हेरेर त्यसलाई अलिकति बाहिर ल्याउन सक्न हाम्रो आग्रह गरेर होइन ल्याएर देखाएर चाहिँ सार्वजनिक गर्नुहुन्छ होला भन्ने ठुलो आशामा बसेका थियौँ। त्यो खालको गर्नु भएन उहाँहरूले होइन। अब उहाँहरूको नियम नै त्यस्तो थियो कि अब उहाँहरूले त्यसरी नै गर्नुपर्थ्यो कि त्यो थाहा छैन। तर अर्को कुरा त्यो मान्छेको आर्थिक अवस्था कमजोर छ अरे सुनेको,
त्यही त सुनिन्छ आर्थिक अवस्था कमजोर छ, त्यसले त हुन सक्दैन। त्यसै गरी अरू कसैलाई केही भन्नु छ भने भनिदिनु होला।
त्यही त अब हामीले त भन्न त छ अझै पनि, त्यही त 5 दिन थप गरेर राख्नु भएको छ अरे उहाँहरूले। 5 दिनभित्रमा अब के खालको अब भरिसक्यो अपराधी अरू पनि निक्लिन्छन् कि हामी मात्र एक खालको अब प्रहरीले के गर्दै हुनुहुन्छ बा यतिकै अब यो केसलाई त्यतिकै अब उसले जेल बसेर आएर सजाय भोगेर त्यही मात्र निक्लिने हो कि, हामीलाई अलिकति शङ्का लागेको कुरा चाहिँ होइन के गर्नुहुन्छ। अब उहाँको कानुन अनुसार उहाँको भनाइअनुसार पनि अझै पनि आशा, ठुलो आशा लिएर बसेका छौँ हामी होइन। र बाँकी कुरा अपराधीलाई यसरी नछोडौँ, भरिसके यो अपराधीलाई फाँसीकै सजाय होस्। र यो परिवारमा हाम्रो घरमा ढोका लागेछ, अब यो बुहारी 19 वर्षको उमेरमा यो खालको गर्छ कि अब यस्तै रोगै लागेर अथवा गाडीमा काम गर्ने भाइ हो हाम्रो, गाडीबाटै दुर्घटना घटेरै मरेको भए अथवा अहिले कोरोना तेस्रो लटको कोरोना आएको छ, कोरोनै लागेर हाम्रो भाइ मरेको भए पनि हामीले एक खालको चित्त बुझाउँथ्यौँ। यो माघ फागुनको माघकै दिनमा यस्तो जाडोमा यस्तो बजार लागेकोमा बेला अति जाडो तडपाई तडपाई रडसम्मले उसलाई धेरै यातना दिदी उसले भन्छ अरे आज टायर गाडीमा फ्याँकेँ भोलि घरबाट निकाल्यो।
तडपाई तडपाई मारेछ नि
हामीले चाहिँ अब उसले पनि हात लगायो, लगाइसकेपछि ती पतिर रड भेटेँ, रडले मैले यसो यसो गरेर मारेँ भन्छ अरे। उसका त्यो एउटै मात्र बहिनी छैन क्या, एउटै मात्र बहिनी भए पनि अपराधी एउटै मात्रले गर्दा पनि गरौँ कि भन्दा पनि हामीले अलिकति चित्त बुझाउने ठाउँै छैन। किनभने एउटा मान्छेले त्यो मान्छे मारेर 2-3 ठाउँ सार्दै ओर्दै गर्दाखेरि कुनै मान्छेले देखिन्छ, बजारभित्रको कुरा हो यो। बजार मेला यत्रो मचिन्द्र मेला केराबारीमा 7 दिनै मचिन्द्र मेला लाग्दै गर्दाखेरि हराएको भाइ हो। अनि अब मचिन्द्र मेलाबाट हराएको, मचिन्द्र मेलामा कतितिरका मान्छेहरू आउनुहुन्छ होइन, हामी आइन्छ, तर एउटा न एउटाले देखेको हुनुपर्छ। त्यो कसैले देख्यौँ पनि भन्दैनन्, पछि पछि त अब हरेक भन्दै आए होइन। र उसले घटना घटायो होला, उसले भनेअनुसार ल ठिक छ हामी मान्छौँ।
दर्शकवृन्द, यतिखेर हामी मोरङको केराबारी वार्ड नम्बर 8 स्थित आएका छौँ। यहाँ चाहिँ जुन चाहिँ बाबुराम भट्टराई भन्ने व्यक्ति, जुन चाहिँ यस घरका, यस परिवारका सदस्य एकजना जुन चाहिँ हत्या गरी जङ्गल बिचमा लगेर रुखको जराभित्र मारेर फ्यालिएको अवस्था भेटिएको थियो र त्यसै गरी आज 30 दिन बितिसक्दाखेरि बल्ल एकजना हत्यारा सार्वजनिक भएको छ वा पक्राउ परेको छ भन्ने कुरो समाचार यत्र तत्र आइरहेको छ। र त्यसै गरी हामीले फेरि सुन्यौँ कि यो परिवारबाट यस्तो हुन सक्दैन, एकजना मात्रै हुन सक्दैन, यसमा अरू कोही पनि संलग्न भएको हुनुपर्छ, हामीलाई शङ्का छ, यहाँ त कतै पैसाको चलखेल पो भएको हो कि भन्ने पनि कुरा आएको छ। र त्यसै गरी अहिले हामी हाम्रो फ्रेममा देखिराख्नु भएको छ यहाँका आफ्नो आफन्त, सबैजना आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई हामी एकमुष्ट स्वागत गर्न चाहन्छौँ यहाँहरूलाई। जस्तै अब तपाईँहरूको एउटा होइन, कसैको भतिजो होला, कसैको भदै होला, कसैको दाई, कसैको भाइ, कसैको श्रीमान, कसैको छोरा होइन, एकदमै रिलेसनमा हुनुहुन्छ तपाईँहरू सबैजना होइन। एक एकजना गरेर भनिदिनुहोस् न यहाँहरूलाई लागेको कुरा। जस्तै यहाँहरूको आफन्त एउटा लाउँ लाउँ खाउ खाउ उमेरमा चाहिँ एउटा मृत्युको मुखमा पुगेको अवस्था छ होइन, यहाँको आफन्त, यहाँको छोरा जे भए पनि यहाँहरूलाई कस्तो लाग्छ यो घटनाप्रति? अनि योभन्दा अगाडि विभिन्न भिडियोहरू सार्वजनिक भएका छन्, यस्तो त्यस्तो यताउता कसले लगो कता यता मैले देखेँ उता देखेँ, के जस्तो लाग्छ यहाँहरूलाई यो घटनाको बारेमा? अहिले सार्वजनिक भएर आएको छ होइन, हत्यारालाई सार्वजनिक गरेको छ, भनिदिनुहोस् न यहाँलाई।
हामीलाई त लाग्छ, म मृतकको माइली दिदी, हामीलाई चाहिँ कस्तो लाग्छ भने अब घटना घटायो होला होइन, घटाउने पनि एउटा न एउटा कारण हुन्छ। अब उसले बताएअनुसार र प्रहरीको हातमा पुगेको त्यस अपराधी नजिकैको पनि छैन, अब धेरै टाढाको हुनाले अब घटना घटाएर पनि निकै टाढा यहाँ घर हाम्रो घरदेखि पनि धेरै टाढा, उसको जस अब अपराधीको घरदेखि त कहाँ कहाँ धेरै टाढा होइन। त्यो घटना घटाइसकेर उहाँसम्म पुर्याउँदाखेरि उसले एक्लै त छँदै छैन, अहिले जति नै जेसुकै गरेर त जोगिएर पनि त्यहाँ गएर प्रहरीलाई म एक्लै हुँ भनिरहेछ अरे होइन, एक्लै हुँ भनिरहेछ अरे, त्यो एक्लै छँदै छैन। उसले होला घटनासँगै के कारणले यो मान्छे मार्नु नै पर्ने कारण चाहिँ के थियो त भनेर सोद्धाखेरि खानपिन अब उसले र मैले नै खाइयो, खाइसकेपछि मुखामुख भयो, मुखामुख भएपछि उसलाई मैले दुई मुक्का हानेँ, दुई मुक्का हानेपछि अब उसले पनि हात लगायो, लगाइसकेपछि तीपट्टितिर रड भेटेँ, रडले मैले यसो यसो गरेर मारेँ भन्छ अरे। उसका त्यो एउटै मात्र बहिन छैन क्या, एउटै मात्र बहिन भए पनि अपराधी एउटै मात्रले गर्दा पनि गरौँ कि भन्दा पनि हामी अलिकति चित्त बुझाउने ठाउँै छैन। किनभने एउटा मान्छेले त्यो मान्छे मारेर दुई तिन ठाउँ सार्दै ओर्दै गर्दाखेरि कुनै मान्छेलाई देखिन्छ, बजारभित्रको कुरा हो यो। बजार मेला यत्रो मचिन्द्र मेला केराबारीमा 7 दिने मचिन्द्र मेला लाग्दै गर्दाखेरि हराएको भाइ हो। अनि अब मचिन्द्र मेलाबाट हराएको, मचिन्द्र मेलामा कतितिरका मान्छेहरू आउनुहुन्छ होइन, हामी आइन्छ, तर एउटा न एउटाले देखेको हुनुपर्छ। त्यो कसैले देख्यौँ पनि भन्दैनन्, पछि पछि त अब हरेक भन्दै आए होइन। र उसले घटना घटायो होला, उसले भनेअनुसारको ल ठिक छ हामी मान्छौँ, अब खाए, खाइपुगिसकेपछि अब खाएका मोडमा कुनै बेला अब के बोले के गरे मारो अरे। यो रामपुरको मान्छे माथि रामपुरको मान्छेलाई यो केराबारीको जङ्गल कहाँनिर रुख लडेको छ, कहाँनिर चाहिँ यहाँ यत्तिका ठाउँमा राख्दाखेरि बाटोघाटो नपर्ने ठाउँमा चाहिँ सेफ हुन्छ र आफू बाँच्छु भन्ने तरिकाले त्यो निर्णय गर्न सक्दैन, मेरो देखाइमा है सक्दैन। अनि उसले अहिले लाग्छ त्यो जुन अपराधी, जुन मान्छे मार्ने अपराधीलाई अहिले हामीले गएर प्रत्यक्ष देख्न पाएका छैनौँ, किनभने हामी त आशामा थियौँ कि अब सार्वजनिक गर्ने बेलामा चाहिँ जुन प्रहरीले फोन गर्नुहुन्छ हामीहरूलाई, फोन गरिसकेपछि हामी पीडित पक्ष जति सबैजना गएर चाहिँ त्यसको अनुहार हेरेर त्यसलाई अलिकति बाहिर ल्याउन सक्न हाम्रो आग्रह गरेर होइन ल्याएर देखाएर चाहिँ सार्वजनिक गर्नुहुन्छ होला भन्ने ठुलो आशामा बसेका थियौँ। त्यो खालको गर्नु भएन उहाँहरूले होइन। अब उहाँहरूको नियम नै त्यस्तो थियो कि अब उहाँहरूलाई त्यसरी नै गर्नु पर्थ्यो कि त्यो थाहा छैन। तर अर्को कुरा त्यो मान्छेको आर्थिक अवस्था कमजोर छ अरे, सुन्नु त
त्यही त सुनिन्छ आर्थिक अवस्था कमजोर छ, त्यस्तो त हुन सक्दैन, यसमा कतै अरू कसैको संलग्नता या पैसाको चालचुल पो भएको हो कि भन्ने कुरो पनि बाहिर हल्लामा आएको छ नि।
हजुर हजुर, हामीले पनि अलिकति शङ्का गर्ने बाटो छ होइन, किनभने आर्थिक अवस्था कमजोर भएको र त्योले घटना घटाएको ऊ मात्र एक्लै छैन, उसले अरूलाई बचाइरहेको छ, उसलाई चाहिँ उसको परिवार सिङ्गो पालिदिने जिम्मेवारी म गर्छु, तँ त गएर त्यहाँ बस्छस् खान्छस्, म मात्र छु भन्, पछि निकाल्ने हाम्रो उयो छ भनेर चाहिँ त्यो पैसामा बिकेको छ त्यो मान्छे अपराधी। त्यसलाई कडाभन्दा कडा भनिगयो भने त्यसलाई भरिसकै फाँसी हुँदैन हाम्रो उसमा नेपालमा होइन, सकिन्छ भने बाहिर रोडमा निकालेर त्यसका आफ्ना आफन्तदेखि लगायत हामी पीडित मान्छेले देख्ने गरेको फाँसी होस्। यदि त्यो पनि हुँदैन भने उहाँ बसेर उसले जेलमा उसले जस अब
आजीवन सजाय होस्।
कानुनी रूपमा ऊ त्यसरी बसेर भोलि निक्लेला यो मेरो मम्मीलाई अनि यो मेरो बुहारीलाई पाल्ने त मेरो भाइ थियो, अब कसले पाल्ने त होइन, कसले पाल्ने त? यो घरमा त ढोका लागेको छ, उसले बनीभुतो गरेर जसरी गरेर आफ्नो पेसा ल्याएर कमाएर खुवाउँदै गरेको ऊ बस्छ, उसका परिवारलाई त मिठो मसिनो पकाउँदा पनि जान्छन् गएर आफ्नो परिवार के अरे आफ्नो मान्छे देख्न पाए, हामीले कहाँ देख्नु। एक अर्को कुरा उसले घटना एक्लै घटाएन, घटना घटाउने 5 जना 7 जना कतिजनाको बिचमा ऊ परेको छ होइन, घटना घटाउने मान्छे धेरै छन् र यो यसरी उसले बोक्न सक्दैन, उसले त्यो तरिकाले म एक्लै हुँ भन्छ भने रोडमा निकाल्नु पर्छ। मेरो चाहिँ यही छ क्या, व्यक्तिगत मेरो चाहिँ सोचाइ यही छ, रोडमा निकालोस्, मेरै परिवारले त्यसलाई एक्लै भए पनि एक्लै छु भन्ने तरिकाले भनौँ भने पनि हामीले पनि जे गर्छौँ र जतिजना छौँ भने पनि त्यसको मुखबाट बयान हामी नै निकाल्छौँ क्या, हामीलाई त त्यो खालको भइरहेछ। अनि
जस्तै सबै कुरा त्यस्तोहरू आइसकिसक्यो होइन। अब अहिले यो अवस्थामा आउनुभएको छ, अहिले घरमा एकदमै भनौँ न एकदमै घरमा कोही नभएको अवस्थामा सबै दाजुभाइहरू होइन छुट्टिएर बसेको अवस्थामा आफ्नो आफ्नो तरिकाले गरिखाएको अवस्था हो यो अहिले होइन।
हजुर
यस्तो अवस्थामा अब यस्तो यो एउटा दुःखद घटना यहाँको परिवारभित्र भएको छ होइन। त्यसै गरी अरू कसैलाई केही भन्नु छ भने भनिदिनु होला।
त्यही त, अब हामीले त भन्न त छ अझै पनि, त्यही त 5 दिन थप गरेर राख्नु भएको छ र उहाँहरूले 5 दिनभित्रमा अब के खालको अब भरिसक्यो अपराधी अरू पनि निक्लिन्छन् कि हामी मात्र एक खालको अब प्रहरीले के गर्दै हुनुहुन्छ बा यत्तिकै अब यो केसलाई त्यत्तिकै अब उसले जेल बसेर आएर सजाय भोगेर त्यही मात्र निक्लिने हो कि, हामीलाई अलिकति शङ्का लागेको कुरा चाहिँ होइन, के गर्नुहुन्छ अब उहाँको कानुन अनुसार उहाँको भनाइअनुसार पनि अझै पनि आशा ठुलो आशा लिएर बसेका छौँ हामी होइन। र बाँकी कुरा अपराधीलाई यसरी नछोडौँ, भरिसके यो अपराधीलाई फाँसीकै सजाय होस् र यो परिवारमा हाम्रो घरमा ढोका लागेछ, अब यो बुहारी 19 वर्षको उमेरमा यो खालको गर्छ कि अब यस्तै रोगै लागेर अथवा गाडीमा काम गर्ने भाइ हो हाम्रो, गाडीबाटै दुर्घटना घटेरै मरेको भए अथवा अहिले कोरोना तेस्रो लटको कोरोना आइरहेछ, कोरोनै लागेर हाम्रो भाइ मरेको भए पनि हामीले एक खालको चित्त बुझाउँछौँ। यो माघ फागुनको माघकै दिनमा यस्तो जाडोमा यस्तो बजार लागेकोमा बेला अति जाडो तडपाई तडपाई रडसम्मले उसलाई धेरै यातना दिदी उसले भन्छ अरे आज तार गाडीमा फ्याँकेँ, भोलि घरबाट निकाले, पर्सि माथिदेखि।
तडपाई तडपाई मारे।
उसको रेसिपी चाहिँ के थियो त?
बयान गर्छ परिवार कहिले घरबाट मारे निकाले भन्छ, अब कहिले उहाँ मेलामा मारे भन्छ, कहिले टोयलेटमा लगेर मारे भन्छ।
यो
त्यसरी कुरा चाहिँ किन त्यसले बदल्यो त? एक्लै थियो भने त्यो एउटै कुरा गर्नुपर्ने थियो नि, तर यो
गर्नुपर्ने थियो।
एक्लै मान्छे मारेको भए उसले आफूले मात्रै एउटै कुरा मात्रै भनिरहन्थ्यो कि जतिचोटि प्रश्न सोद्धाखेरि उसले कुरा फेर्ने कारणै हुँदैन थियो नि।
एक्लै छैन।
आखिरी उसले मात्रै मारेको थियो भने मैले मारेको हो भनेर के अरे स्वीकार गर्छ भने उसले एउटै कुरा मात्रै बोलिरहन्थ्यो क्या। जतिखेर प्रश्न सोद्धाखेरि उसले कहिले यहाँ मारे, कहिले उहाँ मारे, कहिले बजारमा मारे, कहिले मारे भनेर भन्छ।
केराबारीको मान्छे मारेर रामपुरमा लगेर उसलाई जङ्गल फाल्न सकिन्छ हामीले?
त्यस्तो सोधिसके के अरे जवाब दिएपछि त त्यहाँ शङ्का गर्ने बाटो भइगयो नि। एक्लैले मान्छेले त्यो सजिलो मार्दै मार्दैन थियो, दुई तिनजना चार पाँचजनाको हातै हुनुपर्छ,
मारे पनि उसलाई लाने ल्याउने अरू मान्छे छन्, तर
तर
सबैजना मिलेकै हुनुपर्छ क्या यहाँ।
मिलेकै छ यहाँनिर।
सही मार्न त्यसले एक्लै मारो होला, मार्न लगाए त्यसले एक्लै मारो, तर त्यो त्यसमा मार्न लाउने ओर्ने मान्छे अरू नै छ।
पनि
पैसा होला छन्, पैसा त्यसलाई जति पुग्दो पैसा दिए
होइन, मान्छे मारेर बोकेर लगेर त्यो ठाउँमा फ्याल्ने भने तँलाई त्यो मान्छेलाई त्यहाँ ठाउँ छ भनेर कसरी दिएको त?
कसले भन्छ?
कसरी देखेर लान्छ?
अगाडि गएर निगरानी त्यो निगरानी गरेकै मान्छेले
चिने जानेकै नजिकैको मान्छे हुनुपर्छ होइन?
जाने बुझेकै मान्छे हुनुपर्छ,
हुनुपर्छ, अगाडिदेखि मान्छे हुनुपर्छ।
जङ्गल खाएकै होला यो मान्छे सायद।
त्यहाँबाट बोकेर लगेर तिन थान बिसाए भनेर त्यो भन्ने कुरो हुँदै हुँदैन नि।
अब हाम्रो त माइती गुमेको छ, मेरो त काकाको भाइ काखतिर छ, आमाको काखतिर छ,
उसले त्यो बयान दिँदा नि के कारणले चाहिँ मारेको भन्ने उसले बयान गर्यो?
केही भनेको छैन अरे।
रिसिपी के थियो भन्दाखेरि मेरो रिसिपी केही पनि थिएन योसित भन्छ अरे।
अगाडि चाहिँ हामी सँगै खाएर बसेर झगडा पर्यो, झगडा परेपछि अनि हाम्रो भनाभन भएर मैले मारेको भन्ने कुरो आयो अरे।
रिसिपी बिना कसरी मान्छे मार्न सक्यो त भन्नु न अब।
चिनजान चाहिँ पहिलादेखि रहेछ।
त्यो दुईवटा गाडीमा एउटा गाडीमा मेरो भाइ गएको
दोस्रोचोटि फेरि सोद्धाखेरि चाहिँ मैले त्यसै
यही पुसै
एउटा गाडीमा म
मारेको केही रेसिपी नै छैन भन्ने कुरो आयो अरे।
25 गतेदेखि अरे, यही 25 गतेदेखि चाहिँ उसले आफ्नो नम्बरमा आएको अरे।
मान्छेले मान्छेलाई त्यति सजिलै केही रेसिपी नमार्दा मैले अर्को मान्छेलाई मारिदिँदा हुन्छ त?
नम्बरमा आएको थियो क्या।
केही रेसिपी नै छैन भने केही न केही नभइकन मान्छेले मार्छ त्यति सजिलै?
खाएकै कुरामा भाइलाई मारेको रहेछ।
खाएकै सुरुमा पनि झगडा पर्यो भने मुक्कामुक्की हानाहान हुन्छ, दुई तर्फीको हानाहान हुन्छ, एउटाले मात्रै त हानेन होला नि त।
तर दाउराले हानेको भनेको तर रडले लाग्यो भनेर जोगिरहेको छ अरे क्या ऊ।
अथवा भक्का भुक्का गर्छन् मान्छे मार्ने तरिकाको, त्यो मारेर पनि पुल्लोतिर अथवा नर्सरीतिर घुमाउँदैन क्या त्यसले, त्यो टाढाको मान्छे हो।
रड र दाउरा त्यसले यो गरेर जोगिसकेको छ। मेरो भाइले पनि एकजना दुईजना त पछार्थ्यो, 25-26 वर्षको उमेर तपाईँहरू जस्तै हो, तर दुईजना मान्छे त पछार्थ्यो, तर ऊ एक्लै छैन। तर ऊ सिधा भएर अब एउटा आँखो पनि देख्नुहुन्न अरे उहाँले।
कतिजना भएर मारे नि घाँटी
अरे फेसबुकमा हेर्दा त्यस्तो छ, मैले उहाँलाई हिजो गएको थिएँ, भन्दाखेरि पाइँदैन अरे, हामीहरूले हेर्न मिल्दैन
उसले अगाडिदेखि नै योजना बनाएर मारेको हुनुपर्छ। नभए
उनीहरू साथी साथी हुन्।
भन्नु।
मान्छेले